Hello, welcome to back. आज चाहिँ हामी धरानबाट चाहिँ हामी रामधुनी हुँदै घुम्दै घुम्दै दाजुभाइसँग डुल्दै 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 दाजुभाइ खोज्दै खोज्दै आउँदाखेरि हामी इटहरी आइपुग्यौँ। इटहरीको यो बुढीको खोलाभन्दा अलिकति वारी यहाँ चाहिँ हाम्रो सञ्जित तिगेलाको चाहिँ ग्यारेज रहेछ। यहाँनिर चाहिँ हामी आइपुगेका छौँ। हाम्रो तिगेला परिवारहरू पनि व्यावसायिकमा एकदम उत्कृष्ट देखिन्छ है। हाम्रो सञ्जित दाई चाहिँ एकदम व्यावसायिकमा एकदम अग्लो हुनुहुन्छ। लुङ्गा सिटी सफारी रिकन्डिसन भनेर यहाँ लेखिएको छ। यहाँ चाहिँ हामीहरू दाजुभाइ आज चाहिँ बाजे काका भाइ गरी हामी सबैजना यहाँ चाहिँ आएको छौँ। बत्तिस पनि यहाँ छ। यहाँ चाहिँ सफारीको ग्यारेज रहेछ। हाम्रो तिगेला उहाँ हुनुहुन्छ यहाँको चाहिँ प्रोप्राइटर सेक, उहाँले चाहिँ यहाँनिर चाहिँ खोल्नु भएको छ इटहरीमा।
त्यही 1000 रुपियाँ कि हजार कि कति पर्छ? 1000 1100।
अनि स्वतन्त्र नागरिक मञ्चको चाहिँ उहाँ अभियन्ता पनि हुन्छ, इन्चार्ज पनि हुनुहुन्छ होइन इटहरीको चाहिँ। यहाँ चाहिँ हाम्रो तिगेलामा चाहिँ व्यावसायिकमा चाहिँ यो यसमा चाहिँ लाग्नुभएको पहिल्यै तिगेला जस्तो पनि लाग्छ जहाँसम्म है।
त्यही 1000 1200 दिइहाल्नु न, केही फरक पर्दैन।
यहाँ चाहिँ सफारीहरू रिकन्डिसन सफारी बनाउने, मर्मत बनाउने, बेचबिखन पनि हुन्छ यहाँ।
कहाँ?
मर्मत सम्भार भन्ने चाहिँ अब ग्यारेज चाहिँ यतापट्टि रहेछ। यहाँ चाहिँ सबै टेक्निकल साथीहरू, मिस्त्री। कतिजना हो दाइ स्टाफ चाहिँ?
यहाँ स्टाफ छन् दुई तिनजना जस्तो।
टेक्निकल साथीहरू मिस्त्री दुई तिनजना।
दुई तिनजना मिस्त्रीहरू छ।
कति भयो थाल्नुभएको यहाँ चाहिँ?
यो हामीले लगभग भयो हो 1-1.5 वर्ष जस्तो।
एक डेढ वर्ष भइसक्यो।
हजुर।
तेह्रथुम छोडेर यहाँ आएर व्यवसाय सुरु भयो।
अब तेह्रथुममा यो व्यवसाय नचल्ने भयो। अब माथि अब खेती किसानतिर अहिले अब पानीको हाहाकारले गाह्रो पनि छ। अब परिवारलाई पनि यसो पढाइ पोषणको लागि चाहिँ यता अलिकति उचित हुँदो रहेछ, सहरी बन्नु पऱ्यो भनेर एकचोटि चाहिँ ट्राई मारी हेरेको, अब स्ट्रगल गर्दैछौँ।
कस्तो हुँदो रहेछ त? ठिकै हुँदो रहेछ
ठिकै भन्दा पनि उस्तै हो, नर्मल अब आफ्नो साधारण जीवन बिताउन सकिन्छ।
कमाइ? हजुर,
आफ्नोलाई यसो जिउनलाई दुई चार साग खानलाई चाहिँ अलिकति गाह्रो नहुने, दैनिकी आफ्नो काम जस्तो हुने, त्यति चाहिँ क्लियर हो।
ल
अरू खास
जे होस् अब हामीले पनि गर्न सकिन्छ भन्ने चाहिँ भयो।
अभियसली यो हामीले गर्नुपर्छ। अब हामीले खालि विदेशीले मात्रै खोज्यौँ भने हामीले कसरी यहाँनिर यो देशलाई हामीले कसरी चाहिँ हेर्न सक्छौँ त?
हजुर,
जस्तो हाम्रो देशको अर्थतन्त्र हामी चाहिँ विदेशी र मात्रै हुँदैन, हाम्रो अर्थतन्त्र यहीँ हामीले काम गरेर यहीँको हरेक सिपुलो कार्यक्रमहरू गरेर हामी यहीँनिरको चाहिँ सबै कामहरू गरेर हामीले यहाँबाट उपलब्धि गर्न सकिन्छ नि। गर्न चाह्यो भने यहाँ ठाउँ छ, तर हामी अलिक अल्छीपन छौँ, लजाउँछौँ आफ्नो ठाउँमा गर्नलाई, होइन?
अलिक याक्थुङबाहरू होइन,
अलिक हामी अलिक उयो छौँ क्या, त्यसले गर्दाखेरि चाहिँ अलिकति अल्छीपन छ। यसलाई हामी निरन्तर दिनुपर्छ। सबैले आफ्नो आफ्नो ठाउँबाट जस्तो सिप सिकेका छौँ त्यो सिपलाई अगाडि बढायौँ भने अवश्य पनि हामी सफलमा जान्छौँ, सक्सेस 100%।
हामी सक्सेस हुन्छौँ। तपाईँको शुभ नाम भन्नु।
मेरो चाहिँ सञ्जित लिम्बू, पोखरे 3 नम्बर, अहिले हाल चाहिँ इटहरी फेरि 3 हो मेरो चाहिँ।
ल धन्यवाद। तपाईँको व्यवसाय फुलोस् फलोस्, राम्रो होस्, हाम्रो शुभकामना।
ठिक छ, अब सबैको आशीर्वादले सबैले माया गरिदिनु भयो भने त धेरै राम्रो हुन्छ भन्ने आशा चाहिँ हो।
ल
अब हेर्दैछौँ, स्ट्रगल गर्दैछौँ।
हुन्छ, सबैजना आउनु होला। यहाँनिर चाहिँ सफारी मर्मत गरिन्छ। यहाँ उहाँको चाहिँ ग्यारेज खरिद बिक्री खरिद बिक्री पनि हो।
खरिद बिक्री, अब खरिद बिक्री अब जस्तो कसैलाई बेच्नु पर्यो, आवश्यक पर्यो, उसलाई इमर्जेन्सी बेचेर कतै जानु पर्यो, कहीँ नजानु, सिधै यो लुङ्गा रिकन्डिसन सम्झेर चाहिँ इटहरीको यो मिलन चोकमा आउनु भयो भने 100% भइहाल्यो। र फेरि तपाईँहरू नि यस्तो सफारीहरू किन्न चाहने मान्छेलाई चाहिँ हामीले फेरि सहुलियत मूल्यमा यहाँबाट चट्ट तरिकाले जस्तो भन्यो त्यस्तै खालको हामी उपलब्धि गराउन सक्छौँ।
हजुर,
यो चाहिँ हाम्रो प्रतिबद्धता।
ल तपाईँको सम्पर्क नम्बर पनि ट्याक्क भनिदिनु नि त।
मेरो चाहिँ 98 17 35 49 53।
हजुर, यसमा सम्पर्क गऱ्यो भने ट्याक्कै यहाँ लोकेसन थाहा भइहाल्छ होइन।
मजाले। हजुर,
हाम्रो ग्यारेजको नाम के पो थियो?
मेरो लुङ्गा रिकन्डिसन।
लुङ्गा रिकन्डिसन।
हजुर, हस्, ल सेवा र आदामले सबैले माया गरेर आउनु होला।
लुङ्गा रिकन्डिसनमा चाहिँ ल आउनु होला। ल ल